म जसरी किताबलाई पढ्छु, आफ्नो आफ्नो तरिका हुन्छ होला किताबलाई बुझ्ने पढ्ने, मेरो आफ्नै शैली तरिका छ। त्यस कारणले मेरो लागि चाहिँ एकदमै आकर्षक मजाको किताब र यो फेरि धेरै पटक पढ्न सकिन्छ जस्तो लाग्छ यो किताबलाई, यो कथालाई चाहिँ। सुरुमा यसो बधाई शुभकामना भन्छु भन्ने लागेको थियो। अब नयन दाईले भनिहाल्नुभयो, नयन दाईसँग बेला बेलाको भेटघाट अनि साहित्यिक कार्यक्रमहरूकै भेटघाट बाहेक धेरै उठबस गर्नु पाएको छैन। दाईले लेख्नुभएको ताका फिल्म खेल्न पाइनँ, अब फेरि लेख्नुहोस्, खेलौँ। सगुना म्यामसँग पनि एकदमै कम भेटघाट नै हो। अनि मैले त अगाडि यति भन्छु अनि मेरो सकिन्छ होला, मदनजीले भन्नुभयो फोन गरेर एउटा किताब छ विवेकजीको आउँदैछ, म पढ्नु चाहिँ अलिकति रुचि थोरै थोरै लाग्ने मान्छेहरू, ल गजब किताब आउँदैछ कि क्या हो भन्ने सोच बनेर हुन्छ भने 2 मिनट जस्तोको टाइममा एउटा निर्णय गरियो, ल हुन्छ तपाईँ वक्ता है भन्नुभयो। हो, नयाँ किताब पढ्नु पाउनुको लोभले हुन्छ भनेको थिएँ, तर अहिले अप्ठ्यारो स्थितिमा आयो। अब साँच्चै भन्दाखेरि धेरैजनाले किताबको प्रसङ्ग गरिसक्नुभयो। अब मैले चाहिँ नि किताबको त्यो पात्रहरूसँगको चाहिँ यो एक्टरको समस्या अर्कै हुन्छ कि फेरि पढ्दै गर्दाखेरि त्यो पात्रहरूसँग एकदमै कनेक्ट गर्ने बानी यति अप्ठ्यारो कि कुनै जोकको पनि मेजर क्यारेक्टर आफैले ठानिन्छ र ऐठन परिन्छ कि त्यस्तै इमेजिन गरिँदो रहेछ। अनि विवेकजीलाई नि अघि मैले भने हरेक स्टोरीको त्यो कथाभित्रको त्यो पात्रहरू चाहिँ पहिला चाहिँ माया लाग्दै जान्छ, नजिक हुँदै जाइन्छ, अन्तिममा चाहिँ यति दुःख लाग्छ कि हेत्तेरिका बेकार उसले लाइफ जियो कि भन्ने जस्तो, अथवा हरेकमा मोह जाग्दै जान्छ, मोह भङ्ग हुन्छ, तर पछि कोलाहल बनाइरहन्छ कि। आजसम्म मैले जसरी मैले पनि हुनु त यो एक महिना अगाडि पाएको किताब हो, फेरि पठनको कुरा गर्दाखेरि कस्तो हुँदो रहेछ भने पढ्ने भनेर त भनिन्छ, अब अहिले पछिल्लो समय पढ्ने प्रक्रियाहरू परिवर्तन भएको हो कि मेरो पनि फिल्मको स्क्रिप्ट पनि पढ्नु पर्यो, अनि मन परेको किताब अथवा कथा कविता पनि बेला बेलामा पढ्नु पर्यो, अनि स्ट्याटस पनि पढ्नु पर्यो बेला बेलामा, अरूको न्युज पनि पढ्नु पर्यो, कतै के हुलदङ्गा भइरहेछ त्यो पनि पढ्नु पर्यो। अनि फेरि चलन छ होइन, सुट पनि चलिरहेको थियो, अनि अर्कोतिर रिल पनि हेर्नु पर्यो। फेरि खगेन्द्र देखिरहेको छु, खगेन्द्र र मेरो चाहिँ हप्तामा केही नभएको पनि 21 पटक चाहिँ नि रिलको आदान प्रदान हुन्छ, त्यो पनि हेर्नु पऱ्यो, कुरा गर्नु पऱ्यो होइन। त्यतातिर पनि त्यसले पनि टाइम नपुगेको होला। अनि पढ्दै गएँ, दुईवटा कथा पढिसकेपछि चाहिँ यो हत्या विवाह र आत्महत्या केन्द्र पढिसकेपछि चाहिँ एकछिन रोकेको थिएँ दुईवटा, अनि लास्टबाट पढ्छु, अलिकति बढी प्रेसर हुन्छ किनभने यो किताबमाथि त मैले केही बोल्नुपर्छ भन्नुभएको छ भन्ने कुरा गरेपछि अनि उल्टोबाट पढ्दै पढ्दै जाँदै थिएँ। फेरि सुट यस्तो भयो कि हरेक दिन लेट नाइट हुन्थ्यो, पढ्ने मौकै पाइनँ। अनि संयोगले कस्तो थियो भने छाती फुलाएर अब म सिक्किम जाँदा चाहिँ म पढ्छु, सिक्किम अस्तिको एउटा दिन गएँ, म हिजो आएँ। यात्रामा जहाजमा पनि 45 मिनट जतिको हुन्छ, अनि त्यहाँ अनि उहाँ पुगेर आउनुपर्छ। जहाजमा ट्राई गरेँ, तेस्रो कथा आएपछि समस्या पऱ्यो, अलिक डर लाग्छ कि जहाज चढ्नु, अलिकति अप्ठ्यारो हुन्छ। अनि तेस्रो कथा चाहिँ त्यो मुर्दाघर भन्ने कि है, आफैलाई अप्ठ्यारो बनायो, ओहो यस्तो अलिकति के के छ होला यसभित्र, यो छोडिदिउँ भनेर फेरि पछाडिबाटै पढ्दै लिएर आएँ। अब फेरि शीर्षकहरू त्यस्तै छ नि त, मृत्युको आँखा भन्छ फेरि उतापट्टि होइन। अनि आत्महत्या केन्द्र त पढिसकेको थिएँ, तर अब यो गर्दै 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 जाँदा चाहिँ सबैभन्दा छुटेको लेखकले पनि भन्नुभयो, अनि दुवैजनाले विशेष गरेर नयन दाइले पनि भन्नुभयो, मैले छुटिगएको चाहिँ मुर्दाघर हो, यो चाहिँ मैले पढेको छैन, पढ्नु पाइनँ, समय मिलाउन सकिनँ, यसको लागि माफी चाहन्छु। अब भनेपछि तपाईँहरूले कतिजनाले त पढिसक्नुभयो होला, पढ्नु भएको छैन, गजब छ। मैले अघि पनि भने त्यो पात्रहरूको विशेष गरेर सेटिङ, त्यो परिवेश, एउटा शब्दमा त्यो हामीले क्यारेक्टराइजेसनको कोही कोही बेला कुरा गर्छौँ, त्यो चाहिँ साह्रै मिठो तरिकाले लेख्नुहुन्छ। दुवैजनाको त्यो संवादमा कि त्यो चरित्रहरू मलाई सबैभन्दा रमाइलो लागेको त्यो पात्रको भन्नुको लागि चाहिँ यहाँनिर भन्नुहुन्छ, सुविधा भएर के गर्नु बुढो, गधा बनाउँछ ब्याङ्कले भन्छ कि उसको प्रोफेसनदेखिको ऊ कहाँ, उसको सबै चिज यसरी यसरी सेट गर्दै लानुभएको छ। किनभने हामीलाई चाहिँ त्यो एक्टर भइसकेपछि उसको पृष्ठभूमि, उसको मेन्टालिटी, यो सबै थोकलाई चाहिँ नि हेर्नुको लागि चाहिँ धेरै कुराहरूलाई हामीले खोतल्नु पर्ने हुन्छ। त्यो खोतल्दाखेरि चाहिँ जसरी यसरी लेखनमा आएको छ, त्यो लेखनले चाहिँ त्यसको चरित्रहरूलाई चाहिँ हामीले सोच्न अथवा चरित्र निर्माण गर्नलाई चाहिँ सजिलो हुन्छ होला। उहाँको लेखनमा कुनै प्रेसर छैन कि त्यो चरित्रको र त्यो ठाउँको समयको लाई चाहिँ नि भन्नलाई कि कति बजे कुन समय भन्दा पात्रहरू भन्दै जाँदा, पात्रहरूले कुराकानी गर्दै जाँदा, अर्थात् पात्र उभिँदै अथवा त्यो समयमा उसले उभिँदा चाहिँ कस्तो अवस्था हुन्छ भनेर उहाँले एकदम सरल तरिकाले, आनन्द तरिकाले र आकर्षित बनाउने तरिकाले लेख्नु भएको छ। कतिपय ठाउँमा त पात्रहरूसँग साँच्चीकै त्यो मोह हुन्छ। अब के भन्छ, नयन दाईले पनि भन्नुभयो यो क्यानभासभित्र भन्ने उमा दुईजना युवतीहरूको एउटा जीवन दैनिकी चल्छ कि उहाँहरूको बाध्यतावश हामी केटा मान्छेलाई भएर आकर्षित त्यसै बनाउँछ, त्यो त्यसै आकर्षित बनाउँछ। तर डाहा पनि लाग्छ त्यहाँ हुने अरू पात्रहरूले उनीहरूसँग सङ्गत गरेको होइन। तर अब त्यहाँनिर संवादमा पनि कति मिठो तरिकाले लेख्नुहुन्छ कि कोही कोही बेला त्यस्तो उल्टो असर पार्छ कि, जस्तो त त भाग्यमानी है भन्छ त्यहाँनिर बहिनीले, त्यो शब्द सुन्दाखेरि उसलाई एकदमै खुसी लाग्छ भन्छ। तर हामी पाठकलाई चाहिँ बडा दुःख लाग्छ कि किनभने त्योभन्दा अगाडि चाहिँ उसले एकजना भनौँ न पुरुषले चाहिँ उसलाई भोग गरेको हुन्छ, त्यस बापत उसले चाहिँ नि जुन कपडाहरू लागेको हुन्छ त्यो आकर्षण गरेर बहिनीले चाहिँ त्यो एउटा शब्द भन्छ, त साह्रै भाग्यमानी है भन्छ। त्यो शब्दले, भाग्यमानी शब्दले चाहिँ उसलाई तरङ्गित बनाउँछ। तर पाठक हामीलाई चाहिँ नि कस्तो नि साह्रै दुःख लाग्छ। यस्तो टाइप्सले उहाँले त्यो लेख्नु भएको छ। यो चाहिँ एकदमै मलाई चाहिँ जो एउटा म जसरी किताबलाई पढ्छु, आफ्नो आफ्नो तरिका हुन्छ होला किताबलाई बुझ्ने पढ्ने, मेरो आफ्नै शैली तरिका छ। त्यस कारणले मेरो लागि चाहिँ एकदमै आकर्षक मजाको किताब र यो फेरि धेरै पटक पढ्न सकिन्छ जस्तो लाग्छ यो किताबलाई, यो कथालाई चाहिँ धेरै पटक पनि। कुनै कुनै कविता म एकदमै धेरै पढ्छु किनभने त्यसले चाहिँ मलाई छुट्टै किसिमको त्यो एनर्जी पनि दिन्छ, परिकल्पना अथवा सब थोक दिएर जान्छ त्यसले मलाई। र कविता हतपति म कण्ठ पनि बनाउन सक्दिनँ, छोटो कविता भयो भने सरर पढ्छु राख्छु। त्यो त्यस्तै कुनै कुनै किताब कथाहरूले त्यस्तो आकर्षण गर्छ, जस्तो कि विवेकजीको यो मैले उहाँलाई फुर्काएको त होइन, तर मलाई त्यस्तो लाग्यो आजसम्म पढ्दाखेरि चाहिँ। एउटा कथा छुट्याएको छु, बाँकी फेरि पढ्दाखेरि पनि त्यत्तिकै त्यो आनन्द लाग्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ एउटा हिसाबले। र उहाँले अघि भन्नुभयो, जीवनले पनि भन्यो, सिनेमामा उहाँ पनि आउँदै हुनुहुन्छ अरे, स्वागत छ है। किनभने मैले पनि धेरै साहित्यकारहरूसँग, साहित्यिक व्यक्तित्वहरूसँग सङ्गत गरेर सिनेमा खेल्ने अवसर पाएको छु। नयन दाईको त पाएको छुइनँ, श्रवण दाईको पनि खेलेँ, श्रवण मुकारुङको, उपेन्द्र दाईको त डिरेक्सन लेखनमै पनि खेलेँ, बुद्धिसागरको भर्खरै हुने फिल्मको साइन गरिसकेको छु। अरू बिर्सिने लेख्नु भएको त कुमार दाईले पनि छ, अब तपाईँले पनि। तर त्योभन्दा खतरनाक कुरा चाहिँ के छ भने तपाईँलाई चाहिँ यो भन्न चाहन्छु, सिनेमा मात्र होइन, लेख्नुहुन्छ भने साँच्चीकै तपाईँ नाटक लेख्नुहोस् है। यो नाटकको यो घर हो होइन। तपाईँलाई हामी साँच्चीकै हामी धेरैजना मैले भेटिरहँदाखेरि नाटक लेखिदिनुहोस् न, चन्द्रवीर यहाँ वाउ गर्दै उफ्रिँदैछ, चन्द्रवीरले कहिले सुनेन खासमा होइन, लेख लेख भनेको धेरैजनालाई हामीले भनिरह्यौँ होला, नाटक लेख्नुहोस् होइन, हामी होइन केदार, हामी मञ्चन गर्न तयार छौँ। धेरैजनाले चाहिँ मलाई लाग्छ पछिल्लो समय अलिकति बढी आकर्षित हुनुभएको लेख्नु हुँदै छ। उहाँ त हुन त फेरि अहिले नै ऐठन हुँदै यहाँसम्म कथामा आउनुभयो उपन्यासबाट, तर धेरैजना उपन्यासतिर आकर्षित हुनुहुन्छ, फेरि अब सिनेमातिरको पनि आकर्षण एकातिर छ होला। तर नाटक साँच्चीकै अभाव छ हामीलाई। तपाईँको कथाभित्र चाहिँ मैले चाहिँ नाटक परिकल्पना गर्न सक्छु कि त्यो कथालाई नै नाटक बनाउन सक्छु कि भनेर पनि धेरै एङ्गलबाट म कि नाटकको निर्देशनको हिसाबले कि एक्टर बन्ने आफू क्यारेक्टर बन्नेको हिसाबले चाहिँ नि मैले पढिरहेको हुन्छु धेरै कुरालाई चाहिँ नि। त्यही नजरबाट मैले एउटा यसलाई पढेको छु।
अनि तपाईँलाई भन्न चाहन्छु, बरु नाटक पनि लेखौँ, त्यसमा हामीले पनि के के बल लगाउनु पर्ने हुन्छ, कति तागत लाउनु पर्ने हुन्छ, होइन, अलिकति हामीलाई त्यो हौसला दिनुहोस् भन्न चाहन्छु। र यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद विवेकजीलाई पनि, मदनजीलाई पनि, साङ्ग्रिला बुक्सलाई पनि, अनि दाई म्यामसँग स्टेज सेयर गर्नु पाएँ, तपाईँहरू अगाडि साक्षी राखेर केही कुरा आफ्नो हिसाबले बोले, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।